नमस्कार, म Doctor Nita Timilsina, consultant obstetrician and gynaecologist, हाल नेपाल कोरिया मैत्री अस्पतालमा कार्यरत छु। धन्यवाद। पिसिओएस भनेर चाहिँ सर्टली डिफाइन गर्न मिल्दैन। एउटा पिसिओएस भनेको चाहिँ ठुलो टर्म हो, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम भनिन्छ। यसमा चाहिँ धेरै समस्याहरूको सिन्ड्रोम भएको भएर यसलाई सिन्ड्रोम भनेको। यो हुनुको कारण चाहिँ अब खानपान अथवा जेनेटिकल्ली नै उनीहरूमा एउटा समस्या देखिन्छ, जसमा चाहिँ एनओभुलेसन हुन्छ, जुन उहाँ त्यो पिसिओएस भएको महिलाको चाहिँ अन्डा नै निक्लिँदैन, ओभुलेसन नै हुँदैन, यसलाई चाहिँ एनओभुलेसन भन्छौँ। त्यसले गर्दा अरू इफेक्टहरू दिन थाल्छ जिउमा, जस्तै इन्सुलिन रेजिस्टेन्स, हाइपर एन्ड्रोजेनिजम भन्छौँ, के अरे टेस्टोस्टेरोन भन्ने हर्मोनहरू बढिदिने, अनि एफएसएच एलएचको भन्ने हर्मोनको चाहिँ तालमेल बिग्रिदिने, जस्तै एलएच हर्मोन चाहिँ बढिदिन्छ उहाँहरूमा। यो एउटा त्यस्तो सिम्टम्स हो, के अरे सिन्ड्रोम हो। अब यसको लक्षण चाहिँ के देखिन्छ भन्दा मोस्टली चाहिँ महिलाहरू महिनावारी एकदमै ढिला हुन्छ, 1.5 महिना, 2 महिना, 5-6 महिनाको अन्तरालमा हुन्छ भनेर आउनुहुन्छ। सँगसँगै वेट गेन हुने, अनि पिम्पल्सहरू आउने, हेयर ग्रोथहरू हुने, त्यसपछि काखीमा घाँटीमा चाहिँ कालो धब्बाहरू देखिन थाल्ने, जसलाई एकान्थोसिस भन्छौँ हामीले, यस्तो लक्षणहरू देखिन थाल्छ। त्यसो भयो भने चाहिँ महिलाहरूले हामीलाई पिसिओएस भयो कि भनेर चाहिँ गाइनोकोलोजिकल परामर्श लिइहाल्नुपर्ने हुन्छ। धन्यवाद। कहिलेकाहीँ महिलाहरूलाई के अरे असहज परिस्थितिमा, जस्तै मिड नाइटमा अनि आफू अलिक टाढा रहेको बेलामा अथवा आफूले नभ्याउने बेलामा समस्याहरू आउन सक्छ। त्यसको लागि चाहिँ हेल्थ यातायात प्लेटफर्मले चाहिँ यहाँहरूलाई कुनै पनि बेला सर्भिस दिन रेडी हुनेछ। यसको लागि चाहिँ यो टेलिमेडिसिनको प्लेटफर्म युज गर्न सक्नुहुन्छ, जसबाट चाहिँ हामी चिकित्सकहरूले यहाँहरूलाई घरै बसी बसी सेवा प्रदान गर्नेछौँ। धन्यवाद।